हेलो एन्ड सबैलाई नमस्कार। र हजुरलाई नयाँ दिन नयाँ भिडियो लिएर फेरि म उपस्थित भइसकेको छु। र आज हाम्रो घरमा भन्ने हुनुहुन्छ त इन्डियामा 2-3 वर्ष काम गरेर आइस केही खान त भन्नुभएको थियो। अनि मैले चाहिँ के भने ठिक छ नि त, म खुवाउँछु तन्दुरी रोटी भनेर चाहिँ तन्दुरी रोटीको टक्क यहाँ पिठो मुछ्दैछु तपाईँको है त। पिठो यहाँ मुछिरहेको छु ट्याक्कलाई। तपाईँको यहाँ अब पानी आइज, पानी अरू चाहिन्छ जस्तो लाग्छ मलाई। अब यति धेरै हाल्यो भने गिलो हुन्छ है। मुस्तिरहेछु म तपाईँको रोटी अलिकति गिलो चाहिन्छ होइन। हेर्दै है त, माथिबाट तेल चाहिन्छ। अब तेल लिन, तेल तपाईँको तन्दुरी, तपाईँले घर तन्दुरी रोटी खानु मन लाग्यो भने अलिकति यस्तै पिठो लिनु। अब इन्डिया जस्तो डिटो त हुँदैन हेर्नु, अब किनकि गाउँको रोटी हो होइन। टक्क अलिकति पिठो लिनुपर्ने हुन्छ हामीले। पिठो सिठो लियो अनि अलिकति नुन हाल्नु, नुन खानुहुन्छ भने र गुलियो खानुहुन्छ भने चिनी हाल्नु होला है त। अनि तपाईँको चिनी हाल्नु अनि पानी हाल्नु, अलिकति तेल हाल्नु। तपाईँको तेल हाल्नुभयो भने चाहिँ तपाईँको जुन रोटी छ नि सफ्ट हुने गर्दछ होइन। अनि तपाईँको त्यही हो। अब एकछिन म पिठो सिठो मुछेर तपाईँलाई देखाउने छु है त। अहिले तपाईँको पिठो मुछेर रेडी भइसकेको छ है। ट्याक्क अब तपाईँको म अलिकति तेल हाल्नु पर्ने हुन्छ र म तेल लिन जाँदैछु। र हाम्रो तेलको डब्बा यहाँ छ है। फाइनली अब तपाईँको अलिकति तेल हाल्नु पर्ने हुन्छ। ट्याक्क अब यहाँ अलिकति तेल हाल्नु पर्ने हुन्छ है। तेल हालिसकेर फेरि हामीले थोरै मुछ्नु पर्ने हुन्छ। अब फेरि तपाईँको यसलाई यसरी तपाईँले यसरी छपट्नु, यसलाई माथिबाट तल फ्याल्नु भयो भने चाहिँ तपाईँको अलिकति भयो भने उयो हुन्छ, तपाईँको यो छ नि पिठो चाहिँ अलिकति नरम हुने गर्दछ है। र फाइनली हाम्रो पिठो तयार भइसकेको छ र यसलाई हामीले 5 देखि 10 मिनटसम्म यतिकै ढाकेर राख्नुपर्ने हुन्छ है त। अब ढाकेर राख्छु र हजुरलाई एकछिनमा देखाउने छु है त। फाइनली गाइस 15 मिनट भइसकेको छ है त। अब हामी रोटी चाहिँ हाम्रो ठिक छ एकदम। र मैले त्यहाँ पिठो लिएर बसिसकेको छु है। गिलो चाहिँ ट्याक्क यस्तो गिलो हुनुपर्छ रोटी है। अब यसलाई हामीले साइडमा हटाइदिनेछौँ र अब हाम्रो यसको गुल्ला बनाउने कार्यक्रम हो है त। हजुर म एकछिन गुल्ला सुल्ला बनाएपछि चाहिँ भिडियो अन गर्ने छु है त। अब हामी गुल्ला बनाउन गइरहेका छौँ है। पिठो लिने गर्दैछौँ र हाम्रो गुल्ला रेडी भइसकेको छ। साइडमा राख्छौँ हाम्रो गुल्लालाई है। मम्मी अलिकति तेल निकाल्नु। अलि हाम्रो दुईवटा गुल्ला रेडी भइसकेको छ। फाइनली अब हामीले गुल्ला सुल्ला हामी गुल्लाहरू बनाइसकेको छ है। अब तेल टक्क अब यहाँ कचौरामा तेल आउँछ अलिकति त। अनि तपाईँको तेल आएपछि हामीले गर्नुपर्छ नि यस्तो गरेर हुन्छ। फाइनली हाम्रो तेल पनि आइसकेको छ र हामीले यसलाई यसो गर्नुपर्ने हुन्छ। घुमिसकेको छ है रोटी। अब एकछिनपछि म तपाईँलाई रोटी सोटी बनाएर भिडियो बनाउँछु है त। फाइनली अब हाम्रो रोटी बनिसकेको छ।
यसले गुटु मुटु बनाएर गाली हुन्छ नि।
फेरि हामी अर्को रोटीतिर तर्फ लाग्दैछौँ है त।
अहिले सरिताले गाली गर्छ। एउटैले हालिदियो।
म यहाँ टक्क यहाँ अटाउँदैछु मोबाइल। फाइनली मोबाइल पनि मेरो अटिसकेको अवस्था छ र म यहाँ रोटी बनाउँदैछु। बन्यो। फेरि हाम्रो अर्को रोटी बनिसकेको छ। फेरि हामी अर्को रोटीतिर तर्फ जाँदैछौँ।
भयो, तावा तातेन होइन। अब हामी अघि मम्मीले तावा तातै भनिरहनु भएको थियो र अब अहिलेसम्म तावा तातो रहन्छ। हेर्नु नि त हाम्रो मम्मीको पारा। अनि गाइस रोटीको पिठा रहँदा होइन, त्यहाँको बनाउने दिदी त्यहाँ हुनुहुन्छ, बनाउँदै खाँदै बनाउँदै खाँदै त्यो होइन, यस्तै हो, तातो त खानुपर्छ नि त। अब एउटा बच्चा छ। र हजुरलाई भिडियो के कस्तो लाग्छ लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला एन्ड सब्सक्राइब।